यसरी चाहिँ हुँदैन, यसरी पटक्कै हुँदैन। तपाईले आजको म्याच हेर्नुभयो, नेपाल भर्सेस युएई को आजको म्याच जो क्रिकेट वर्ल्ड कप लिग 2 को 87औं 87th match हो। नेपाल युएईमा गएर खेलिरहेको छ र नेपाल 5 विकेटले आज युएईसँग हारेको छ। युएई त्यही टोली हो जुन टोलीलाई नेपालले पराजित गरेको थियो विश्वकप T20 विश्वकपको लागि पनि T20मा पनि पराजित गरेको थियो र यही टोलीलाई, यही युएईको टोलीलाई यही मैदानमा सन् 2019मा 3 खेलको श्रृङ्खलामा पनि 2-1ले पराजित गरेको थियो। नेपाल आज गेममा कहीँ कतै पनि देखिएन। थोरै आशा लागेको थियो। रोहित कुमार पौडेल कप्तानले शतक प्रहार गरेपछि नेपालले कमसेकम एउटा फाइटिङ टोटल बनाएको थियो। नेपाल 233 रनमा अल आउट भयो। नेपालका विकेटहरू यसरी गए कि हिन्दीमा एउटा उखान छ, तु चल मैं आया। त्यही शैलीमा एक इनिङबाट रोहित कुमार पौडेलले इनिङ धानिरहे, तर अर्को इनिङबाट खेलाडीहरू लगालग लगालग पेभोलियनको बाटो फर्किरहे। नेपालले विश्वकप क्रिकेट लिग 2मा अब खेल्न 18 म्याच बाँकी रहेको छ। 18 म्याच खेलिसकेको छ नेपालले, कुल 36 म्याच हुनेछन्। नेपालले खेलेका सुरुका 18 म्याचमा 5 खेलमा नेपालले जित दर्ता गरेको छ, 2 खेलमा ड्र गरेको छ र बाँकी रहेका खेलहरूमा नेपाल पराजित भएको छ। आधा खेल सकिसक्दा नेपालको अङ्क तालिकामा अहिले जम्मा 12 अङ्क रहेको छ। मानिलिनुहोस् यही हिसाबले नेपाल खेलेर गयो भने नेपालले अबका 18 म्याचमा पनि मात्र 12 अङ्कले बटुल्नेछ। यही तरिकाले खेल्यो भने, यही सोचले खेल्यो भने, यही मानसिक अवस्थाले खेल्यो भने नेपाल त्यहाँभन्दा अगाडि जान सक्ने अवस्था देखिँदैन। नेपालले 18 म्याचमा अब कम्तीमा पनि खेल्नको लागि हरेक म्याचमा 2 अङ्क हुनेछ। 18मा 18 म्याच जितेको खण्डमा 36 अङ्क हुनेछ। नेपाल स्वतः रूपमा शीर्ष 4मा पर्ने सम्भावना रहनेछ र पर्ने पनि छ, त्यसमा कुनै दुविधा रहने छैन। तर यो सोचको साथ नेपालले खेल्यो भने नेपाल अमेरिकासँग पनि पराजित भयो यो सिरिजमा र युएईसँग पनि पराजित भयो। अब फेरि एक एक खेल्नेछ नेपालले युएई र अमेरिकासँग। यही सोचले कुनै एउटा खेलाडी चल्छन्, अन्य खेलाडीहरूले केही पनि गर्न सक्दैनन्। नेपालले आज खेल सुरुवात हुँदाखेरि लागिरहेको थियो केही राम्रै गर्नेछ भन्ने लागेको थियो, तर नेपालले फर्स्ट 10 ओभरको पावर प्लेमा निकै धीमा सुरुवात गर्यो। हुन त विकेटमा सामान्यतया स्विङ आउने गर्थ्यो, स्विङ आएपछि 10-15 ओभर यो सम्भावना रहेको थियो, तर त्यसपछि बिचका ओभरहरूमा नेपालले जुन कन्भर्ट गर्नुपर्ने हो पारीलाई, त्यो कन्भर्ट गर्न चाहिँ सकेन। नेपालको लागि आज पार्टनरसिपहरू नबनेका पनि होइनन्। आसिफ शेख र कुशल भुर्तेलले पहिलो विकेटको लागि 23 रनको पार्टनरसिप गरे। अपेक्षा गरे जस्तो पार्टनरसिप चाहिँ होइन। आज कुशल भुर्तेल अलिकति चल्नुपर्ने थियो, तर उनी चल्न सकेनन्, आज पनि चल्न सकेनन्, उनी आज पनि असफल रहे। त्यसपछि आसिफ शेखसँग भीम सार्कीको पार्टनरसिप बन्यो 20 बलमा 3 रनको। यो कहीँ न कहीँ कतै नेपालको रन नबन्नुमा एउटा कुरा रहेको छ। यो पार्टनरसिप जुन भीम सार्की र आसिफ शेख बीच भयो, भीम सार्कीले 13 बलमा मात्र 3 रन बनाए र उनी पेभोलियनको बाटो फर्किए। त्यसपछि क्रिजमा आएका रोहित कुमार पौडेलसँग आसिफ शेखले केही पारी समेट्ने प्रयत्न चाहिँ गरेका थिए, समेट्ने प्रयत्न गरेका थिए। नेपाल तितरबितर हुन लागिरहेको थियो, समेट्ने प्रयत्न गरिरहेका थिए। 58 बलमा 35 रनको पार्टनरसिप बन्यो। लाग्यो यो पार्टनरसिप अलिकति लामो जानेछ, तेस्रो विकेटको लागि भएको पार्टनरसिप अलि लामो जानेछ भन्ने लागिरहेको थियो, तर त्यहाँ पनि टाई टाई फिस भए, आसिफ शेख आउट भए। आसिफ शेख आउट भएपछि उनका दाई आए आरिफ शेख। रोहित कुमार पौडेल र आरिफ शेख बीच 93 बलमा 70 रनको पार्टनरसिप भयो। यो पार्टनरसिप 100 भन्दा माथि जान्छ जस्तो लागिरहेको थियो, तर जान सकेन। एक इनबाट एउटा मात्रै, यही मात्रै पारी हो आज नेपालको इनिङमा। नेपालले जो टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गर्यो, ग्राउन्डको अवस्था अनुसारले ब्याटिङ नै गर्नुपर्ने थियो, त्यसमा कुनै सन्देह थिएन। तर नेपालको पहिलो इनिङमा कहीँ कतै केही राम्रो भयो भने एउटा आरिफ शेख र रोहित कुमार पौडेलको जुन पार्टनरसिप रहेको थियो त्यो पार्टनरसिप रह्यो र अर्को केही राम्रो भयो भने धेरै पछि आज नेपालका कप्तान रोहित कुमार पौडेलको ब्याटबाट शतक निस्केको छ। केही हदसम्म जो मध्यक्रमबाट रन बनिरहेको थिएन त्यो रन बन्ने खडेरीलाई तोडिदिएका छन् कप्तानले आज। आरिफ शेख आउट भएपछि क्रिजमा आए उपकप्तान दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी र Rohit Kumar Paudel running between the wicket पनि निकै राम्रोसँग गर्ने गर्छन्, रन बटुल्न माहिर रहेका छन्। नेपालले आज डट बल जम्मा 52% खेलेको थियो, त्यही क्रममा युएईले 60% आज डट बल खेलेको थियो। यो डट बल कम खेल्नुमा रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीको पनि धेरै हात रहेको थियो। यी दुई खेलाडीहरूले 52 बलमा 54 रनको पार्टनरसिप गरे। लाग्यो नेपालले एउटा मध्यम फाइटिङ स्कोर खडा गर्नेछ भन्ने लागिरहेको थियो, तर दिपेन्द्र सिंह ऐरी आज रन आउट हुन पुगे। उनी रन आउट भएपछि क्रिजमा आए गुलसन झा। गुलसन झाबाट एउटा एक इनमा रोहित कुमार पौडेलले रन बनाइरहेको अवस्थामा ठुला सटहरूको अपेक्षा गरिरहेको थियो र त्यही सट प्रहार गर्ने क्रममा Gulsan Jha golden duck out भए। त्यसपछि सोमपाल कामी र रोहित कुमार पौडेलले 34 बलमा 24 रनको पार्टनरसिप गरे। हेर्दाखेरि डबल डिजिटमा पार्टनरसिप देखिरहे पनि यो 50 ओभरको खेल हो। 50 ओभरको खेलमा मात्र दुईवटा 50 रनभन्दा माथिको पार्टनरसिप बन्नु चाहिँ नेपालको लागि त्यति राम्रो भएन। यही सँगसँगै आज युएईले 3टा पार्टनरसिप गर्यो, 63 रनको, 54 रनको र 76 रनको पार्टनरसिप गर्न सफल भयो र कहीँ कतै पनि नेपाललाई खेलमा रहन दिएन र नेपालले 233 रन बनाएको थियो। युएईलाई जित्नै नसकिने यो स्कोर चाहिँ होइन, डिफेन्ड नै गर्न नसकिने स्कोर चाहिँ होइन। नेपालले डिफेन्ड गर्न सक्थ्यो, तर नेपालले पहिलो 10 ओभरमा नै युएईलाई ताला चापी बुझाइदियो गेमको। 10 ओभरमा 60 भन्दा बढी रन बनायो युएईले। नेपालले 33-34 रनको आसपासमा रन बनाएको थियो, तर युएईले पहिलो 10 ओभरमा नै नेपाललाई चारो खाने चित गरिदियो। सोमपाल कामी नेपालका प्राइम सिमर, उनले 2 ओभरमा 32 रन दिए। खेल त्यहीँबाट युएईले आफ्नो पक्षमा लैजान सुरु गर्यो। आलिशान सराफू जो एसोसिएट क्रिकेटका अहिलेका नम्बर 1 ब्याटर हुन्, उनले खुलेर खेले। 25 बलमा 45 रनको स्टार्ट गरिदिए। त्यो स्टार्टपछि युएईले पछाडि फर्केर हेर्नु परेन। आलिशान सराफू र आर्यन शर्मा बीच 50 बलमा 63 रनको पार्टनरसिप भयो। आर्यन शर्मा र कप्तान राहुल चोपडा बीच पनि 51 बलमा 54 रनको पार्टनरसिप भयो। त्यस्तै गरी मोहम्मद वासिम जो टी20मा ओपनिङ ब्याटिङ गर्ने गर्छन् युएईका लागि, उनी र आर्यन शर्मा जो ओपनरको रूपमा आएका थिए, उनी बीच 83 बलमा 76 रनको पार्टनरसिप बन्यो र यसरी युएईले जितको आधार तयार गर्यो। नेपालका बलरहरू आज कहीँ पनि फ्रेममा देखिएनन्। सन्दीप लामिछानेलाई छोड्ने हो भने कुनै पनि बलरहरूबाट नेपालले सोचे अनुसारको प्रदर्शन देख्न पाएन। सोमपाल कामी असफल रहे, करण केसी असफल रहे, ललित नारायण राजवंशी, मैले प्रिम्याच एनालाइसिसमा पनि भनेको थिएँ यो मैदानमा नन्दन यादव प्लेइङ 11मा हुनुपर्छ भनेर, तर नन्दन यादव प्लेइङ 11मा परेनन् र आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल आज सबै बलरहरू असफल रहे। नेपालले 5 विकेटले यो खेल गुमाएको छ। यो खेल गुमाउनु भनेको नेपाल शीर्ष 4मा पर्ने होडबाट बिस्तारै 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 पछि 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 धकेलिरहेको छ। लाग्छ होला यहाँ हामीले 12 म्याचमा 11 म्याच जितेर शीर्ष 4मा परेका हौँ, हामी फेरि पर्न सक्छौँ भन्ने लाग्छ होला। त्यो जोस, त्यो जज्बा राख्नुपर्छ, त्यो आशा राख्नुपर्छ, तर सधैँ ईश्वर दाहिना हुँदैनन्। यसलाई यसरी पनि सोच्नुपर्छ, मेहनत पनि जरुरी छ र अहिले नै सोचिएन भने, अहिले नै गेम जित्ने स्पिरिट आएन भने, अहिले नै सुरुवात भएन भने नेपालले शीर्ष 4मा पुग्ने जुन लक्ष्य रहेको छ त्यो लक्ष्यमा गम्भीर धक्का लाग्नेवाला छ। नेपालले यो सिरिजमा अझै 2 म्याच खेल्न बाँकी रहेको छ। अमेरिका र युएईसँग अझ 2 म्याच खेल्नेछ। अब आगामी म्याच अमेरिकासँग खेल्नेछ भने अन्तिम म्याच चाहिँ युएईसँग खेल्न गइरहेको छ र यी दुई खेलमा नेपालले कमब्याक गरोस्। तर यही सोच, यही गेम प्लान, यही मैदानको स्किल, यही ब्याटरहरूको जिम्मेवारी, यही बलरहरूको कामले अब आउने 2 म्याचहरू जित्छन् भन्ने कुरामा चाहिँ सन्देह गर्ने ठाउँ प्रशस्तै भेटिन्छ। नेपाली क्रिकेट समर्थक सबैको मन कुँडिएको छ। नेपालले जसरी टी20 विश्वकप छनौट ओमनमा खेल्यो, 8 म्याचमा 7 म्याच जित्यो टी20 आईका पछिल्ला 8 खेलहरूमा, र त्यही लय कायम गर्छ भन्ने लागिरहेको थियो युएईमा। त्यो लय कायम गर्न सफल भइरहेको छैन। नेपालले आज पावर प्लेमा जम्मा जम्मी 33 रन बनायो, आफ्ना 2 महत्त्वपूर्ण विकेटहरू गुमायो।
त्यही हामी तुलना गर्ने हो भने युएईले त्यो पावर प्लेमा 63 रन बनायो र मात्र एक विकेट गुमायो र मध्येका ओभरहरूमा त्यति खास डिफरेन्स थिएन। डिफरेन्स पहिलो 10 ओभरमा नै भइसकेको थियो। हामी मध्य ओभरलाई हेऱ्यौँ भने नेपालले 145 रन बनाएको थियो र आफ्ना दुई मात्र विकेट गुमाएको थियो। त्यसको योगदान जान्छ रोहित कुमार पौडेल कप्तानलाई र युएईले यहाँ 155 रन बनाएको थियो र आफ्ना 4 विकेट गुमाएको थियो। तर पहिलेका जुन 10 ओभर रहेको छ त्यो पहिलो 10 ओभरमा नै जसरी युएईले खुलेर खेलिदियो, विशेष गरी आलिसान शरीफुले जसरी खेलिदिए, त्यसपछि नै नेपाल ब्याकफुटमा गयो। नेपालले 233 रन डिफेन्ड गर्न सक्थ्यो, तर बलरहरूलाई जुन जिम्मेवारी दिएको थियो यो फाइटिङ स्कोर चाहिँ हो, सजिलो स्कोर होइन। बलरलाई धेरै स्पेस चाहिँ रहेको थिएन, तर नेपालले यस्ता म्याचहरू पनि जित्न सक्नुपर्छ। नेपालको आज रोहित कुमार पौडेल कप्तानलाई छोड्ने हो भने आज सबै असफल रह्यो। नेपालले सिडब्लुसी लिगमा महत्त्वपूर्ण 2 अङ्क गुमाएको छ। आशा गरौँ अब नेपालले बाँकी रहेका 2 म्याचहरूमा कमब्याक गर्नेछ, कम्तीमा पनि 4 अङ्क बटुलेर नेपाल फर्किनेछ र नेपालले 20 म्याच खेल्दा अपेक्षा गरौँ अब नेपालको खातामा 16 अङ्क हुनेछ र नेपालसँग बाँकी रहेका 16 खेलहरू खेल्न बाँकी रहनेछन्। यो सिरिजपछि यदि नेपालले युएईबाट फर्किने बेलामा आफ्नो खातामा 16 अङ्क राख्यो भने र बाँकी रहेका 16 म्याचहरूमा 12 म्याच नेपालले जित्नुपर्ने हुन्छ सहज रूपमा शीर्ष 4मा रहनको लागि। त्यसको लागि मेहनत गर्न सफल होस् र आशा गरौँ, अपेक्षा गरौँ र प्रे गरौँ, प्रार्थना गरौँ। हामी फ्यानहरूले गर्न सक्ने प्रार्थना मात्र हो। प्रार्थना गरौँ नेपालले बाँकी रहेका युएका 2 म्याचहरू जित्नेछ र शीर्ष 4मा पर्ने होडमा आफूलाई जीवितै राख्नेछ। नमस्कार।